गाउँमा यहाँनिर माथिल्लोपट्टि घरमा तारा भाइको बिहा छ। बिहाको लागि निम्तो जन्तीको लागि तयार गरेर सबैजना यी अरूभन्दा पनि आमा हाम्रो फुर्बा भाइ झन् ओभर हेर्छौँ आज। यसरी
कुटुम्बलाई त अलाउनु पर्छ क्या।
लु बेहुला पनि रेडी भइरहेछ अहिले। हामी चाहिँ बेहुली लिनलाई बेहुलीको घरतिर प्रस्थान। बेहुलामा चाहिँ यहाँनिर कि 3जना कि 4जना होइन, ए कि 2जना कि 4जना। लु हामी भात खरुवाको लागि जाँदैछौँ है। अब
तर यसलाई के भन्छ, एउटा हाम्रो के भन्छ जातित्व संस्कार भन्छ है। त्यो चिजमा जसको पनि जाँदा हाम्रो अब
बेहुला आज गमक्क भएर हिँड्दैछ।
भातमा के के मिसाएर खुवाइदिन्छ।
लु हामी जन्तीहरू यसरी सबैजना। लु जन्ती त टन्नै रहेछ है। आम्मामामा खोइ हाम्रो बजाउने छैन रहेछ। लु लगाइहाल्ने हो त्यसरी। गाडी आयो है साथीहरू, अब बेहुली ल्याइकन। लु यसरी यो चाहिँ दाइ। लु नमस्कार साथीहरू, आज चाहिँ हाम्रो गाउँमा यहाँनिर माथिल्लोपट्टि घरमा तारा भाइको बिहा छ। बिहाको लागि निम्तो जन्तीको लागि आएको छ। त्यही भएर जन्ती जानलाई हामी चाहिँ यहाँनिर रेडी अवस्थामा छौँ सबैजना। अहिले गाडीहरू सबै रेडी भइसकेको छ। यसरी सबैजना अहिले जन्ती बेहुला निस्केको छैन, बेहुला निस्केपछि अनि त्यसपछि मात्रै यहाँनिर हामी जान्छौँ अब बेहुली लिनलाई है। ल यस्तो सबैजना भेला हुनुभएछ यहाँनिर। अहिले चाहिँ बेहुलाको प्रतीक्षामा हो सबैजना। ए बेहुलाको भाइहरू यिनीहरू, ओइ बेहुलाको भाइ होइन, ल खोइ बेहुला चाहिँ महेश सुषमा चाहिँ अहिले जन्ती जानलाई यहाँनिर सबैजना जन्तीहरू यहाँनिर तयारको साथ सबैजना सिँगार पटार गरेर सबैजना। यी अरूभन्दा पनि आमा हाम्रो फुर्बा भाइ झन् ओभर हेर्छौँ आज आमा। सोल्टिनेहरू होइन, सोल्टिनेहरू चाहिँ जे होस् आज आमा तछाड मछाड हुने भयो होइन। ल हाम्रो यहाँनिर ल सबैजना। ओ सुको जाँदैनौ? ए दिनेश तामाङ, तामाङ सेलो है, आज दह्रो नाच्नुपर्छ है फेरि। लु यहाँनिर ब्यानर टाल्ने काम हुँदैछ, शुभ विवाह लेखेको। लु यसरी
कुटुम्बलाई त हलाउनु पर्छ क्या।
लु बेहुला पनि रेडी भइरहेछ अहिले। लु अब बेहुली लिनलाई बेहुलालाई यसरी मामाले बोकेर अब गाडीमा उयो घुमाउनु पर्छ है बेहुलालाई। यहाँनिर हाम्रो मेमेहरूले यसरी टिका लगाइदिनु हुँदैछ है यो जन्तीहरूलाई, बेहुलाको भान्जी अनि प्योर भान्जी फेरि यता झन्। अब हामी चाहिँ बेहुली लिनलाई बेहुलीको घरतिर प्रस्थान गर्न आँट्यौँ साथीहरू। सबैजना जन्तीहरू यहाँ बसमा, कोही स्कुटी बाइकमा, कोही कारमा, कोही इभी गाडीमा, यसरी हामी सबैजना अब विजयपुर बेहुलीको घर चाहिँ विजयपुरमा जाँदैछौँ है। यस्तो छ आगे लाग्यो साथीहरू यसरी। ल अब सबैजना जन्तीको गाडीहरू सबैजना पछि पछि यसरी। हो बाटो काट्ने हो त्यसरी। ल ल जाउँ जाउँ जाउँ। हो गुरु जाउँ न, जाउँ, कहाँ पुगिसक्यो? अब छोडे छोड्योस्।
हामी अहिले चाहिँ बेहुलाको गाडी पर्खाइमा छौँ साथीहरू। अगाडि अगाडि बेहुलालाई लगाएको कता गएछ गएछ, त्यही कारणले यहाँ बेहुलाको गाडी कहाँ लगेछ भन्ने यहाँनिर फोन गर्नुहुँदैछ बेहुलाको भाइले। अनि जन्तीहरू आउनु हुँदैछ। यो जन्तीको गाडी दुईवटा उता क्रस भइसक्यो, एउटा यतै छ जन्तीको गाडी, एउटा बस पनि आउँदैछ उहाँबाट। यहाँनिर बुढा सुब्बा चोकमा छौँ। यहाँनिर सबैजना हामी जन्ती पार्टीहरू भेला भएर अब उताबाट बोलाएपछि मात्रै जान्छौँ है बेहुलीको घरबाट। सबैजना जन्तीहरू आइपुगिसकेको छ अहिले, सबैजना भेला भइसकेको छौँ हामी। यो जन्तीको बस भित्रै रमाइलो गर्दैछ, हेर्नुहोस् है नाच्दै। अहिले जन्तीहरूको यहाँनिर फोटो सेसन हुँदैछ साथीहरू। अरू जन्ती चाहिँ मासतिर नै बेहुलीको घर छेउमै ओर्लिएछ। अनि यहाँनिर उब्रेको जन्तीहरू चाहिँ यतातिर छ है, फोटो सेसन गर्नुहुँदैछ यहाँनिर। ए सबैजना भात खरुवामा चाहिँ यहाँनिर कि 3जना कि 4जना होइन, ए कि 2जना कि 4जना। लु हामी भात खरुवाको लागि जाँदैछौँ है अब भित्र। लु साथीहरू यस्तो छ यहाँको अवस्था। अहिले बेहुलीको घरमा आइपुगिसक्यौँ हामी। यहाँ भात खरुवा भन्दो रहेछ हाम्रो रितमा, त्यो त अब सबै जातिहरूकोमा पनि भन्छ होला भात खरुवा। भात खरुवामा हामी चाहिँ लाग्यौँ साथीहरू। यहाँनिर हाम्रो आसेङहरू हुनुहुन्छ, आप्रेनहरू हुनुहुन्छ सबैजना। यो खदा बाँधेर आउनुपर्ने भन्नुहुँदैछ यहाँनिर है भात खरुवाहरूलाई।
यहाँ अघि तलतिरै रेडी गरेर आउनुपर्छ।
लु यस्तो यहाँनिर एउटा मात्रै आइपुग्यो भन्नुहुँदैछ।
अब लु ठिक छ हजुरहरूलाई
भातको खरुवाहरूलाई स्वागत गर्नुहुँदैछ यसरी।
काका बाबु
यसो यहाँ कोको मेनमा राखिदिउँ न एकछिन है।
लु आसेङ, ऊ यता पनि आसेङ।
कतिजना। अब मेन सबसे कुरो त के हो त भन्दाखेरि चाहिँ यो एउटा हामी यो चाहिँ अब शुभ या शुभ लगनमा चाहिँ अब हामी एउटा यसलाई के भन्छ, एउटा हाम्रो के भन्छ जातिको संस्कार भन्छ है। त्यो चिजमा जसको पनि जान हाम्रो अब
यसो त्यो कोको मेनमा
छोरा बुहारी ल्याउँदा होस्
जान्छ ल।
जो भी होस् होइन, हामी बुहारी ल्याउँदा कुल कुटुम्बमा हामीले अब हाम्रो यो छ।
अनि यो उठाउनु, अनि उहाँहरूको त्यो खाली गरेर दिने
तर राईकोमा जानु पऱ्यो भने राईको दस्तुर अनुसारले जानु, तामाङकोमा जानु तामाङको दस्तुरले जानु पऱ्यो। अब यता के भन्छ हाम्रो कोही अब हाम्रो बाहुन छेत्रीकोमा छ भने त्यही अनुसारले जानु पऱ्यो।
छेत्री उनीहरूकै त्यही तरिकाले
अनि त्यहाँ चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ लमी हुन्छ, लमीसँग लमी सल्लाह गर्नु पऱ्यो। के खान्छन् त बाउ माइतीले? हामीले त उहाँले चाहिँ बाउ माइतीकोबाट चाहिँ चित्त बुझाएर चाहिँ छोरछोरी पास गरेर ल्याउनु पर्ने छ होइन। हाम्रोमा त अब चित्त बुझाएर हामीले चाहिँ उहाँहरूको छोरछोरी ल्याउनु पर्ने छ, त्यो चाहिँ खोसेर ल्याउनु त भएन। अनि एउटा चाहिँ त्यहाँको चाहिँ के हो त ठुलो शिर सेर्की तोङमा माइङ रेम्बो चाहिँ भनेपछि हिमाल चुली माइती भनेपछि हिमाल चुली माइतीले चाहिँ के राख्दा के दिँदा चाहिँ खुसी होला नि त त्यहाँको संस्कारमा। एउटा होइन पाङ्जी मेमे चाहिँ उता आछेम पर्छ भने हो। अनि त्यसले गर्दाखेरि हजुरहरूले चाहिँ अब सबै यो अब राखिसके चाहिँ केही न केही कुरा हजुरहरूले पनि अब भन्ने कुरो होइन, र पनि अब मेमेले भन्नुभयो यो त छोटकरी, तर अब हजुरले यो कसको लागि हो होइन, यसको नाम के हो, यसको नाम के हो होइन, यसको सबै अब त्यसको नामहरू हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो अब यो लाने ठाउँमा चाहिँ कुन सम्प्रदायकोमा लानु पर्यो त्यो छ होइन, यो कुन सम्प्रदायकोमा चाहिने हो यो चिजहरू हुनाले हजुरहरूले चाहिँ अन्यत्र यो नराम्रो चाहिँ नठान्नुहोस् है। यो मैले एउटा हजुर तपाईँ हामीमा होइन, अब त तपाईँलाई पनि झन् डबल नमस्कार। तपाईँ मेरो गाउँले म बाहिरबाट हेरिरहेको म आजदेखि हजुरलाई म है चिन्छु।
तपाईँको तल के जति भन्नुभयो घर पुरानो पहाडमा
पहाडमा अब दिक्ते बाँसपानी मुनि पोखरी।
बाँसपानी मुनि के भयो के पोखरी तपाईँको। मेरो चाहिँ यता बाक्सिला हो है। त्यसले गर्दाखेरि तपाईँ पनि आउनुभयो यता, मलाई चाहिँ खुसी लाग्यो है। र यो के हुन्छ भने हाम्रो छोरछोरी खाचाङ माचाङ खाचाङ माचाङ हुँदै हामी आफ्नो आफ्नो अब तपाईँ दुःख गरेर टाइम पनि अब यहाँ त कुरा त थुप्रो आउँछ।
हजुर।
अब हजुरहरूले दिएको समय त्यहाँमा पनि आउनु भएन, तपाईँहरू त दण्डमा पनि पर्नु भएको छ है। त्यसले गर्दाखेरि चाहिँ अब हजुरहरूले चाहिँ र पनि जे जसो होस् अब यहाँको हामी घर गाउँले उद्योग यहाँको सबैजना। अब मेन सबसे कुरो त के हो त भन्दाखेरि चाहिँ यो एउटा हामी यो चाहिँ अब शुभ या शुभ लगनमा चाहिँ अब हामीहरू एउटा यसलाई के भन्छ, एउटा हाम्रो के भन्छ जातिको संस्कार भन्छ है। त्यो चिजमा जसको पनि जान हाम्रो अब
खाएर यसो त्यो कोको मेम्बरले सेरक्याम
छोरा बुहारी ल्याउँदा होस् जो भी होस् होइन, हामी बुहारी ल्याउँदा कुल कुटुम्बमा हामीले अब ऊ छ।
अनि यो अनि उहाँहरूको त्यो खाली गरेर दिने।
तर राईकोमा जानु पऱ्यो भने राईको दस्तुर अनुसारले जानु, तामाङकोमा जानु भने तामाङको दस्तुरले जानु पऱ्यो। अब यता के भन्छ हाम्रो कोही अब हाम्रो बाहुन छेत्रीकोमा छ भने त्यही अनुसारले जानु पऱ्यो।
छेत्री उनीहरूकै त्यही तरिकाले।
अनि त्यहाँ चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ लमी हुन्छ, लमीसँग लमी सल्लाह गर्नु पऱ्यो। के खान्छन् त बाउ माइतीले? हामीले त उहाँले चाहिँ बाउ माइतीबाट चाहिँ चित्त बुझाएर चाहिँ छोरछोरी पास गरेर ल्याउनु पर्ने छ होइन। हाम्रोमा त अब चित्त बुझाएर हामीले चाहिँ उहाँको छोरछोरी ल्याउनु पर्ने छ, त्यसो खोसेर ल्याउनु त भएन। अनि एउटा चाहिँ त्यहाँको चाहिँ के हो त ठुलो शिर सेर्की तोङमा माइङ रेम्बो चाहिँ भनेपछि हिमाल चुली माइती भनेपछि हिमाल चुली माइतीले चाहिँ के राख्दा के दिँदा चाहिँ खुसी होला नि त त्यहाँको संस्कारमा। एउटा होइन पाङ्जी मेमेसे उच्या आछ्याम पर्छ भने उडुने। अनि त्यसले गर्दाखेरि हजुरहरूले चाहिँ अब सबै यो अब राखिसकेपछि केही न केही कुरा हजुरहरूले पनि अब भन्ने कुरो होइन, र पनि अब मेमेले भन्नुभयो यो त छोटकरी, तर अब हजुरले यो कसको लागि हो होइन, यसको नाम के हो, यसको नाम के हो होइन, यसको सबै अब त्यसको नामहरू हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो अब यो लाने ठाउँमा चाहिँ कुन सम्प्रदायकोमा लानु पर्यो त्यो छ होइन, यो कुन सम्प्रदायकोमा चाहिने हो यो चिजहरू उनीहरूले हजुरहरूले चाहिँ अन्यत्र यो नराम्रो चाहिँ नठान्नुहोस् है। यो मैले एउटा हजुर तपाईँ हामीमा अब त तपाईँलाई पनि झन् डबल नमस्कार। तपाईँ मेरो गाउँले हो, म बाहिरबाट हेरिरहेको म आफ्नै गेना हजुरलाई म है चिन्छु छोटो साहबलाई है। यहाँ तपाईँको तल के जति भन्नुभयो घर पुरानो पहाडमा
पहाडमा अब दिक्ते बाँसपानी मुनि पोखरी।
बाँसपानी मुनि के भयो के पोखरी तपाईँको। मेरो चाहिँ यता बाक्सिला हो है। त्यसले गर्दाखेरि तपाईँ पनि आउनुभयो यता, मलाई चाहिँ खुसी लाग्यो है। र यो के हुन्छ भने हाम्रो छोरछोरी खाचाङ माचाङ खाचाङ माचाङ हुँदै हामी आफ्नो आफ्नो अब तपाईँ दुःख गरेर टाइम पनि अब यहाँ त कुरा त थुप्रो आउँछ।
हजुर।
अब हजुरहरूले दिएको समय त्यहाँमा पनि आउनु भएन, तपाईँहरू त दण्डमा पनि पर्नु भएको छ है। त्यसले गर्दाखेरि चाहिँ अब हजुरहरूले चाहिँ र पनि जे जसो होस् अब यहाँको हामी घर गाउँले उद्योग।
हामी भात खरुवाबाट उताबाट पठाइदिनु भयो, जन्ती सबैजना बेहुला सुद्धै लिएर आउनुभयो भन्नुभएको छ हो बेहुली पक्षको मामाहरूले। लु यसरी अब हामी सबैजना जन्तीहरू अब जान्छौँ माथि। होइन यो पनि यो बोक्नुपर्छ। खोइ अहिको बुनु खोइ परिन यो बोक यो
यो खाली त पर्दैन, यो होइन।
होइन
ल कस्तो कुरा गर्नु,
फेरि होइन लिएर आउनु भनेको छ,
खाली हुन्छ यो।
भरि गरेर ल्याएको छ।
अनि यो लाने हो नि त, यही लिएर गएको, यो लिएर आएर यिनीहरू लिएर जाने हो नि त।
हो लु यस्तो छ अब के गर्नु, अब रीतिरिवाज सबै जातिको हुन्छ। लु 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 हिँडौँ न।
बेहुला आज गमक्क भएर हिँड्दैछ।
हाल्छ नि, देखिँदै खान्छ होइन। हेर्नु त, भातमा के के मिसाएर खुवाइदिन्छ। के अरे भात के भन्छ,
लु हामी जन्तीहरू यसरी सबैजना।
छोरीहरूलाई।
लु जन्ती त टन्नै रहेछ है। आम्मामामा, खोइ हाम्रो बजाउने छैन रहेछ। जन्तीहरू सबैजना यहाँ भोज खाने ठाउँमा सबैजना प्रवेश गर्नुभयो।
खै
आसेङ आसेङ,
खोलेर बस्नुहोस् न, पछाडि राख्नु। होइन होइन, खोलेर सजिलो हुन्छ, खोल्दा राम्रो। त्यही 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 राख्नु न हो, अनि वर बस्नु। लु भयो भयो, अब वर उभिनु। अलिक यता भएन। अब मेमेले भन्नुहुन्छ
आसेङ
तिन सेक बेहुला टाढोबाट आउनु भएको तिर्खा लागिरहेको छ, पिउनु झ्याम्की झ्याम।
ल ताली। अब वरमाला लगाउनु पर्यो,
घुमाएर रेडी
उताको माला लाएपछि पो यताको माला झिकेर दिनु।
बेहुलीले पहिले यो बेहुलाले पनि यता भित्तामा लगाइहाल्छ। हो त्यहाँ बेहुलीको त्यो माला बाँधिदियो है, त्यहाँ
अलिक टाइट होला है फेरि,
साइडले बनाउनु पर्छ, केही फरक
सास फेर्नु गाह्रो होला।
अलि खकुलो गरेर बाँधिदिनु न।
अब त्यो पल्लो माला दिउँ, एउटा बेहुलालाई दिउँ, एउटा बेहुलालाई एउटा बेहुला, तिमीले बेहुलाले पनि लगाइहाल्ने
लु लगाइहाल्ने हो त्यसरी।
हो। अब त्यो निकाल्ने हो, हजुर त्यो निकाल्ने हो, त्यसको काम छैन। कसले
अब के छ?
अब उ त्यहाँ अब उ त्यहाँ होइन, उ त्यहाँ छ बेहुलीले पहिले
अब के के लाउने छ? बेहुला बेहुलीको के के छन् अब चाहिँ ठिक्क पार्ने।
त्यो होइन, उ त्यहाँ बेहुलीले दिदीले।
गाडी आयो है साथीहरू, अब बेहुली ल्याइकन। लु यसरी यो चाहिँ दाइजो आएको